Hello everyone, welcome back to my YouTube channel. स्वागत छ सम्पूर्णलाई फेरि पनि मेरो नयाँ ब्लगमा। आशा छ हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला र म पनि आरामै छु। र आज चाहिँ म यो चारपानीको बाटोमा छु। यो चाहिँ पूर्व पश्चिम महेन्द्र राजमार्ग र आज चाहिँ हाम्रो फ्यामिली यात्रा छ खोटाङ हलेसी महादेवको दर्शन गर्नको लागि हामी चाहिँ सपरिवार जाँदैछौँ। के कस्तो हुन्छ बाटोको रमाइलो भिडियोहरू सबै हजुरहरूमाझ राख्नेछु। यो चाहिँ पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्ग हो। यता चाहिँ पश्चिम र यता चाहिँ पूर्व दिशा देख्न सक्नुहुन्छ। अहिले चाहिँ एकदमै बिहानै 5 बजेको टाइम हो यो र यस्तो छ। भिडियोमा अन्तिमसम्म बनिरहनुहोला भन्दै लागौँ है त आजको भिडियोतर्फ।
लुगामा सबै
निकाल निकाल निकाल।
तर म चाहिँ यहाँ छ
फ्रेस फ्रेस खरबुजा, फ्रेस फ्रेस खरबुजा। सो गाइस फाइनली हामी चाहिँ यो कोसी तरेर अनि यहाँ आइपुगेका छौँ, बिच बाटोमा छौँ। खरबुजा लिएर आउनुभएको छ दाइहरूले, खरबुजा खाँदैछौँ। यहाँ खरबुजा खाएर केही बेर रेस्ट गरेर अनि चाहिँ फेरि हाम्रो यात्रा निरन्तर रहनेछ। हामी चाहिँ यसरी यो खोला त्रियुरा खोला रे, यो चाहिँ एकदम पहाडको बिचै बिच हुँदै अनि खोला रहेछ। अचम्मको ठाउँ, एकदमै राम्रो ठाउँ। यहाँ चाहिँ हामी खाजा खाँदैछौँ। अब खोटाङ जाने बाटो चाहिँ सजिलो रहेनछ गाइस, यस्तो रहेछ। अब चाहिँ हामी यो सुनकोशी खोला भएर यो चाहिँ पोहोरको बर्खाले बगाएको पुल रहेछ। अब यहाँ नयाँ पुल बनिएको रहेछ। सो नयाँ पुलबाट हुँदै चाहिँ हामी यो पहाड चढेर यस्तो हुँदै यो पहाड चट्टै कटेर अनि उता पल्लो छेउ जानुपर्ने रहेछ। यस्तो छ यहाँको अवस्था। यो गाउँहरू यस्तो बिजोग गरेर यहाँको जनताहरूले बसेर दुःख गरिरहेको रहेछ। एकदमै दुःख लाग्यो। यो पहाडहरू मलाई त ऊ त्यो परको बस्तीको एकदमै दयनीय अवस्था लाग्यो। त्यो माथि पहाड बिचमा भएको गाउँहरू, यो कुन खोला हो थाहा छैन। यस्तो विकट ठाउँमा पनि हाम्रो नेपाली जनताहरू बसेर सास्ती खेपिरहेछ। बाटोको अवस्था हेऱ्यो भने यस्तो छ। सरकारले एकदमै यहाँ चाहिँ ध्यान दिनुपर्ने, तर केबुल कार र भ्यू टावरको लागि लडाइँ गर्छन् हाम्रो देशका नेताहरू। उफ, ओ my God, त्यहाँ त भर्खरै पुल भत्केर अनि यो बर्खाले के गर्छ। त्यहाँ त पुल भत्केर बनाउँदै पो रहेछ त। ओ my God, यो कुन खोला हो? यो सुनकोशी खोला यो हो। ए ओ my God, यस्तो दुःख भोगेको छ यहाँको जनताले रहेछ। म बितिरहेको यो पहाडमा सबै घर टुप्पो टुप्पोमा एउटा एउटा घर बनाएर बसेको रहेछ। गाइस अहिले चाहिँ हामी 6-7 घन्टाको यात्रापछि चाहिँ यो सुनकोशी खोलामा आइपुगेको छौँ। अघि माथिको सिन चाहिँ मैले थोरै अगाडि राखिसकेको छु। एकदमै भद्रगोल अवस्था रहेछ। पुल चाहिँ पुरै अस्तिको वर्ष मात्रै बनाइसकेर अनि हिजो अस्तिको 6 दिनको पानीले चाहिँ बगाएको अरे। एकदमै भद्रगोल अवस्थामा रहेछ। अहिले चाहिँ यो वैकल्पिक पुल बनाएको रहेछ, बेली पुल भन्दो रहेछ यसलाई चाहिँ। यहाँदेखि चाहिँ हामी पार भएर जानेछौँ। हामीसँग हुनुहुन्छ यहाँ आन्टी। आन्टीलाई मेरो ब्लगमा स्वागत छ। हाई गरिदिनु।
हाई।
हामी सबैजना 3 दिनको यात्रामा छौँ, हलेसीसम्म जानेछौँ सँगै। अनि यस्तो छ हाम्रो टोलीहरू चाहिँ पुलमा फोटो खिच्ने भनेर चाहिँ निस्किरहनु भएको छ। अनि यो नयाँ पुल अस्ति भत्काएर लगेको हेर्नु त कस्तो कति धेरै राज्यको नोक्सानी भएछ यसमा। यो गाउँमा चाहिँ एकदमै दयनीय अवस्था रहेछ। नेताजीहरूले चाहिँ बुझेर अलिकति त्यो भ्यू टावर, त्यो केबल कारहरूमा पैसा लगानी गर्नुभन्दा पनि यो गाउँमा चाहिँ बाटो र पुल चाहिँ एकदम मजाले मजबुत तरिकाले अलिक अग्लो पाराले बनाइदिँदा चाहिँ यहाँको जनताले दुःख पाउने थिएन भन्ने हाम्रो अनुरोध। अब हजुरहरूले हेर्नुहुन्छ भने यो भिडियोलाई नेतासम्म पुर्याउनुहुन्छ भने क्लिप काटेर पनि तपाईँहरूले राख्न सक्नुहुन्छ। एकदमै दयनीय अवस्था रहेछ, साह्रै नै दुःख लाग्यो यहाँ आइपुग्दाखेरि चाहिँ। अनि यस्तो छ, हाम्रो टोलीहरू चाहिँ यता हुनुहुन्छ। यो चाहिँ सुनकोशी खोलाको भ्यू हो। यहाँ चाहिँ अहिले वैकल्पिक पुलहरू बनाउँदै रहेछ, बनाएर चाहिँ जनताहरूलाई यसो सेवा सुविधा दिइरहेको अवस्था। सो गाइस, अहिले चाहिँ हामी यो सुनकोशी खोला तरेर यसरी तलदेखिको पाहाडदेखि चाहिँ यसरी यता हुँदै यता आएको। एकदमै बिचमा पानी परेर चाहिँ गाडीको एकदम डिस्टर्ब भयो। यो भाइहरू चाहिँ बिचरा एक्जाम दिनु हिँडेको रहेछ, गाडी यसरी बस नजानु सक्ने अवस्था भएर चाहिँ अनि हामी चाहिँ अनि जाँदैछौँ। अब हामी यो डाँडा हुँदै जानुपर्ने यस्तो छ। एकदमै सकसपूर्ण यात्रा रह्यो हाम्रो।